नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बिहिबार सप्तरीको एउटा सीमावर्ती क्षेत्र तनावग्रस्त बन्यो। भारतले अवैधानिक रूपमा बलजफ्ती निर्माण गरेको बाँधको विषयलाई लिएर भएको थियो त्यो तनाव। वर्षौं अघि भारतले 10 गजामा बनाएको बाँधका कारण सँगै जोडिएको तिलाठी गाउँ र आसपासका एक दर्जन गाउँहरू पीडामा थिए। वर्षेनी बिल्लीबाट हुँदै आएको थियो हजारौं नेपाली नागरिकको। तर प्राकृतिक नियमलाई छेक्ने भारतीय पक्षको हरकतलाई प्रकृतिले नै जवाफ दियो, अर्थात् बाढीले उक्त बाँध भत्काइदियो केही दिन अघि। तर भारतीय पक्षले भत्किएको बाँध पुनर्निर्माण सुरु गरेपछि त्यसको प्रतिवादमा उत्रिएका सीमावर्ती गाउँका नेपाली नागरिकहरूसँग झडप हुन पुग्यो। भारतले पानीको बहावमा लगाएको छेकबार उनीहरूले फालिदिए भारतीयहरूसँग लडाईँ गरेर भए पनि। आज हामी यही घटनाको फलोअप गर्छौँ। सुरुमा यो हेरौँ। सप्तरीको दक्षिणी सीमावर्ती गाउँ तिलाठीको यो दृश्य। वर्षौंदेखि डुबानको पीडा खेप्दै आएको छ यो ठाउँले, त्यो पनि भारतीय पक्षको हेपाहा प्रवृत्ति र असहिष्णु हरकतका कारण। आफ्नो भूमि बचाउनका लागि नेपाली भूमि डुबानमा पर्ने गरी प्रचलित अन्तर्राष्ट्रिय सिद्धान्त, प्रावधान र व्यवहार विपरीत 10 गजा क्षेत्रमा एकातर्फी रूपमा जबरजस्ती तटबन्ध बनाएको छ भारतले। राज्यको निरीहताका कारण भारतले गरेको अत्याचार सहनको विकल्प पनि पाएनन् त्यस क्षेत्रका स्थानीयवासीले र वर्षौंदेखि उनीहरूको उठीबास हुँदै आयो। तर केही दिन अघि भारतले अवैधानिक रूपमा बनाएको बाँध भत्कियो बाढीले र सीमावर्ती नेपाली गाउँलेहरूले राहत महसुस गरे। तर के गर्नु, बाँध भत्के लगत्तै त्यसको पुनर्निर्माण सुरु गर्न थाल्यो भारतीय पक्षले, नेपाली भूमिलाई झनै जोखिममा पार्ने गरी। फलस्वरूप बिहिबार तिलाठीको 10 गजा क्षेत्रमा तनावपूर्ण अवस्था सिर्जना भयो। भारतीय पक्षको हेपाइबाट आजित भएका नेपालीहरू बिहिबार बिहानै भारतले पुनर्निर्माण गर्न थालेको बाँध भत्काउन गएका थिए। तर सुरक्षाकर्मीको साथमा ठूलो सङ्ख्यामा रहेका भारतीय पक्षको अगाडि केही लागेन। बिस्तारै नेपालीहरूको सङ्ख्या पनि थपिँदै गयो अनि बाँध भत्काउने योजना फेरि बनाउन थाले नेपालीहरूले। दुवैतर्फ प्रशासनको उपस्थिति भए पनि अवस्था मुठभेडतर्फ अघि बढ्दै थियो। भारतीय पक्ष लाठी लिएर तैनात भएपछि नेपालीहरू पनि सोही अनुरूपको तयारीमा थिए। सप्तरीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखको उपस्थितिकै बीच अवस्था असामान्य बन्दै थियो। सँगसँगै भारतीय पक्षको मिचाहा प्रवृत्ति र आफ्नो सरकारबाट साथ नपाएको गुनासो सुनाउँदै थिए तिलाठीका स्थानीयहरू।
नहीं, अखन रहथिन ई सब आधा घंटा तक एहिठाम, जाबत तक एकटा हमरा सबके टेंट के व्यवस्था होना चाहिए। नहीं, टेंट किछु नहि व्यवस्था
यताबाट नेपालीहरू भन्दै थिए, यो मौकामा भारतीय पक्षलाई रोक्न नसके फेरि बिल्लीबाट हुनेछ। उता भारतीयहरू नेपालीहरूलाई चुनौती दिँदै थिए र हातमा लाठी बोकेर जसरी पनि बाँध बनाउने बताइरहेका थिए। त्यस्तै अवस्थाका बीच यताका नागरिक आक्रोशित हुँदै जाइलागे उनीहरूमाथि र हेर्दा हेर्दै युद्धस्थल बन्यो खाँडो खोलाको 10 गजा क्षेत्र। स्थिति नियन्त्रण बाहिर जाँदा पटक पटक दोहोरियो केही बेरको अवधिमा झडप र 10 जना नेपाली घाइते भए, जहाँ भारतीय पक्षका पनि केही घाइते भए।
घाइते भएकाहरूलाई सप्तरीकै राजविराज स्थित सगरमाथा अञ्चल अस्पताल पुर्याइयो र उनीहरूको त्यहाँ उपचार भइरहेको छ। अस्पताल भर्ना भएकाहरूलाई हामीले सोध्यौँ किन निम्तियो असामान्य अवस्था भनेर।
तपाईँ के छ कि त्यहाँ त्यो नो म्यान्स ल्यान्डमा तपाईँलाई इन्डियाले एकतर्फी रूपमा एकलौटी रूपमा नो म्यान्स ल्यान्डमा बाँध बनाइराखेको छ। त्यो खाँडो खोला हो, त्यो खोलालाई बग्न नदिने त्यो 5 किलोमिटर बनाएको छ, त्यसमा एउटा ब्रिज पनि छैन। तर यहाँ के छ कि जस्तै हिजो त्यहाँ कुटाकुटको अवस्था आयो, त्यहाँ दुवै पक्षको प्रशासन थियो, तर दुवै पक्षको प्रशासन मौन रहँदाखेरि हामीहरू के गर्ने, हामीहरूको भूमि हो, हामीहरू त्यहाँ भूमिमा काम गर्छौँ, हाम्रो भूमि हो, त्यसै कारण हामीहरू आफ्नो भूमिको लागि एकदम लडिराखेका छु, लड्छु, मर्छु, कट्छु, तापनि उहाँहरूलाई यो बाँध बनाउन दिन्न, किनकि उहाँहरू दिनदिनै पेलिराखेछ नेपाललाई।
विवादका कारण झडप भएकोमा र घाइते हुनु परेकोमा यिनीहरूलाई कति पनि चिन्ता र पछुतो छैन। बरु राज्यले केही गर्न नसकेको अवस्थामा भारतीय हरकतका विरुद्ध यति गर्न सकेकोमा गर्व छ र उनीहरू भनिरहेका छन् आफूहरूको उठीबास हुने गरी भारतीय पक्षको मन लागि अब हुन दिने छैनौँ। त्यसो त भारतीय डिजाइन अनुसारकै बाँध बन्यो भने नेपालतर्फको खाँडो खोला र वर्षाको पानीको निकास थुनिनेछ अनि तिलाठी मात्रै होइन, नेपालतर्फका एक दर्जन सीमावर्ती गाउँहरू डुबानमा पर्नेछन्। माथिको आदेश भन्दै बाँध निर्माणमा जुटेको ठूलो सङ्ख्याका भारतीयहरूसँग जुझ्नु चान्चुने कुरा थिएन। हुन त आवरणमा हेर्दा उनीहरूको काम अराजकता जस्तो पनि देखिन्छ, तर यो वर्षौंदेखिको पीडा विस्फोट भएको थियो। उनीहरूकै प्रतिकारका कारण तत्कालका लागि उक्त बाँध निर्माण अघि नबढाउन सहमत भएको छ भारतीय पक्ष समेत। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रमा भारतले एकातर्फी रूपमा निर्माण गरेको तटबन्ध केही दिन यता निकै चर्चामा छ। कारण छिमेकीले गरेको व्यवहारको इतिहासमै पहिलो पटक यसरी विरोध मात्रै भएन, प्रतिकार नै भएको छ। सम्भवतः यस्तो प्रतिकार इतिहासमै पहिलो हो। हुन त सीमावर्ती 10 गजा क्षेत्रमा कुनै पनि निर्माण गर्न पाइन्न, तर भारतले वर्षौंदेखि हेप्दै आएको छ। आफ्ना केही हजार नागरिकको सुरक्षाका लागि भन्दै उसले नेपालका हजारौं मानिसलाई पीडा दिँदै आएको छ। अहिले सप्तरीमा त्यही पीडा विस्फोट हुँदा भारतीय पक्षले समेत सबक सिकेको छ। नेपाली स्थानीयको प्रतिकारपछि भारतीय पक्षले सकेसम्मको सक्रियता त देखाएको छ, तर नियम मिचेर गर्न थालेको तटबन्ध निर्माणबाट तत्कालका लागि एक कदम पछाडि हटेको छ।
सात सिमानामा छिमेकीहरूको दादागिरी सह्य भएन स्वाभिमानी नागरिकहरूलाई, अनि उठाए हातमा जे छ र तयार भए हेपाहा सन्धियारसँग भिड्न। यो अवस्था निम्तनु आफैमा दुःखद हो, तर थिचोमिचोको पराकाष्ठाको प्रतिफल पनि थियो त्यो बिहिबारको घटना। दुईतर्फका नागरिकहरूको यो भिडन्त दुई देशका स्थानीय प्रशासनिक निकायका अधिकारी र सुरक्षा अधिकारीका आँखा अगाडि भएको थियो। यतापट्टिका प्रमुख जिल्ला अधिकारी आफै साक्षी थिए घटनाको।
अब त्यस्तो सुतेको होइन है, यो वास्तवमा के हो भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो। यो नयाँ बाँध बनाएको चाहिँ होइन। यसमा यो पहिले भएको बाँध, यो खोलाको यो यहाँ बाँध थियो, यसपालिको बाढीले यो बाँध भत्काइदिएर पानी भारतीय भूमिमा गएको हो। अनि त्यो सबैलाई थाहा भएको कुरा हो र त्यो बाँध उसले फेरि बनाउन खोजिरहेको हो। र नेपाली पक्षको भनाइ के हो भने यो चाहिँ 10 गजा क्षेत्र हो, नो म्यान्स ल्यान्ड हो, पहिला पनि नो म्यान्स ल्यान्डमै बाँध थियो, त्यस कारणले यो चाहिँ बाँध्न हुँदैन, यो केन्द्रीय तहबाटै निर्णय भएर गर्नुपर्छ। फेरि तिलाठीवासीको बासिन्दाको भनाइ के हो भन्दाखेरि यो खोला यहाँ आइसकेपछि पहिला साबिकमा नो म्यान्स ल्यान्ड हुँदै पश्चिमतर्फ बग्थ्यो, पश्चिमबाट बग्दै दक्षिणतर्फ बग्थ्यो, लालापति गाविसको सिमाना हुँदै भन्ने छ, त्यही धारमा बगाउनुपर्छ भन्ने यहाँका बासिन्दाको भनाइ छ। अब त्यो गर्नलाई पनि केन्द्रीय तहको निर्णय नभइकन दुवै देशका पदाधिकारीहरूको केन्द्रीय तहमा निर्णय भएर अनि दुवै देशका नापी र सर्वे विभागका पदाधिकारीहरूले त्यो पहिला पिलर, यहाँ पिलर, सीमा पिलर स्तम्भहरू हटाइरहेको।
सीमा क्षेत्रमा सम्झौता नागेर गरिएको बाँध निर्माणबारे प्रजिय भन्छन्, सीमा क्षेत्रमा जोडिएका यस्ता समस्या बारम्बार दोहोरिरहन्छन्। स्थानीय स्तरबाट हुने समाधान भनेको क्षणिक मात्रै हुन्छ। यस विषयमा माथिल्लो निकायसम्म कुरा पुगिसकेको छ। सीमा क्षेत्रमा दोहोरिने यस्ता समस्या समाधानको लागि केन्द्र सरकारले नै पहल गर्न जरुरी छ।
हामीले गरेको यही हो, हामीले जिल्ला सुरक्षा समितिबाट यो कुरालाई केन्द्र तहमा जाहेर गरिसकेका छौँ। केन्द्रमा पनि यो कुरा परराष्ट्र मन्त्रालयमा पुगिसकेका छ। त्यस कारणले अनि यस सम्बन्धमा यहाँको विवाद, अब हामी यहाँ कुनै नेपाली जनता, यहाँको तिलाठी बासिन्दा र भारतीय जनताहरूको बिचमा विवाद हुने कुराहरूमा कुनै पनि होइन, यो केन्द्रीय तहबाट नै समाधान हुनुपर्छ। त्यस कारण नो म्यान्स ल्यान्डको विवादलाई समाधान गरेर यो खोलाको समस्या, यो बाँधको समस्या समाधान गर्नुपर्छ भनेर हामीले केन्द्रीय तहमा निर्णय गरेर पठाइसकेका छौँ। हुन त्यही पर्छ।
भन्नलाई त उताका प्रशासक पनि रोटीबेटीको सम्बन्ध दुई देशको भन्छन्, तर व्यवहार त्यस्तो देखिँदैन। झडपपछि दुई देशका स्थानीय प्रशासकहरू छलफलमा जुटेर कम्तीमा तत्कालको लागि समस्या समाधान त भएको छ, तर फेरि भोलि त्यो अवस्था सिर्जना नहोला भन्न सकिँदैन।
सच को हम झुटला नहीं सकते। आपने खुद कहा ना बेटी और रोटी का संबंध है, तो किसी झुटलाने से झुटला जा सकता है क्या?
जी।
ये सब गलत।
वैसा व्यवहार नहीं देखा जा रहा है आप लोग की तरफ से।
नहीं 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 नहीं, हमें तो
कल नेपाली लोग को जिस ढंग से पीटा गया है आप देख सकते हैं।
ऐसा मत बोलिए, मीडिया वाले कुछ बातों को बढ़ा के मत बोलिए, मैं यही कहूँगा आपको। और आपका भी इसमें सहयोगात्मक भाव होनी चाहिए। एक गलत न्यूसेंस करने वाला आदमी कितना तवज्जो दे देंगे?
नहीं, जो
गलत करने वाले गलत होते हैं, आपके नज़र में भी गलत है, मेरे नज़र में भी गलत है।
घटना हुए वो तो जी नहीं, जो दरअसल पीटा गया है सर उसके ऊपर में कब कार्रवाई होंगे? आप लोग कब कार्रवाई करेंगे?
हम लोग बैठक करने जा रहे हैं, हम लोग बैठक करने जा रहे हैं, बात करने जा रहे हैं।
द्विपक्षीय वार्तापछि तत्काल बाँध निर्माण नगर्ने निर्णय बैठकले गरेको छ। तत्कालका लागि अब त्यो क्षेत्रमा तनाव त नहोला, तर उतापट्टिको हेपाहा प्रवृत्ति कम होला भन्न सकिँदैन। बिहिबारको मुठभेडमा भारतीय नागरिकको आक्रमणबाट दर्जन हाराहारी नेपाली घाइते भएका छन्। सीमा क्षेत्रमा भइरहने हेपाईको शिकार बनेका उनीहरू दुई पक्षका प्रशासक सामुन्ने नै आफ्नो अस्तित्व रक्षाका लागि भिडेका हुन्।
यो जुन खाँडो नदी नेपाल भारत सिमाना कुनौली क्षेत्रमा भएको समस्या, भारतले सीमा क्षेत्रमा 10 गजा क्षेत्रमा बनाएको बाँधले गर्दाखेरि जुन पहिले बनाएको बाँध थियो, यो अगाडि 10-15 वर्ष अगाडि बनाएको बाँध, त्यो बाँध फुटेर यसपालिको बाढीले बाँध फुटेर इन्डियातर्फ गइसकेपछि इन्डियनले भारतीयहरूले त्यो ठाउँमा पुनः बाँध बनाउन लागेको सम्बन्धमा उठेको विवादको सम्बन्धमा दुई पक्षीय जुन विवाद भयो, हिजो त्यहाँ नेपाली पक्ष र भारतीय पक्षको बिचमा बाँध बाँध्ने र बाँध बाँध्न दिन नहुने भन्ने सम्बन्धमा स्थानीयहरूको बिचमा अलिकति केही झडप जस्तो पनि भयो। यो सम्बन्धमा समस्या समाधान गर्नको लागि हामी आज यहाँको स्थानीय प्रशासन र सुपौल जिल्लाको स्थानीय प्रशासन, त्यहाँको डिएम र हामी यहाँ मेरो नेतृत्वमा कुनौली क्षेत्रमा गएर एउटा मिटिङ बस्यौँ, फिल्ड भिजिट पनि गऱ्यौँ र मिटिङ बस्यौँ। मिटिङमा खास गरिकन दुई तिनवटा कुराहरू समझदारी भएका छन्। लिखित निर्णय त त्यस्तो केही भएको छैन, समझदारी भएको छ। समझदारीमा के भन्दाखेरि त्यो खाँडो नदी पहिला 15-20 वर्ष अगाडि जुन धारमा बग्थ्यो, जता बग्थ्यो, त्यो धार परिवर्तन गरेर अहिले अर्कोतिरबाट बगिरहेको हुनाले समस्या आएको हो भन्ने दुवैतर्फका मानिसहरूको, दुवैतर्फका बासिन्दाहरूको भनाइ आएको हुनाले त्यो नदीलाई यथार्थ धारमा, पुरानै धारमा प्रपर च्यानलाइजबाट त्यसलाई बगाउने भन्ने सम्बन्धमा त्यसलाई माथिल्लो निकायमा निर्णयको लागि पठाउने र त्यो अनुसार के गर्नुपर्छ त्यसरी प्रपर च्यानलाइज गर्न पहल गर्ने, यो स्थायी समाधानको सम्बन्धमा एउटा यो सहमति भएको छ। अर्को दोस्रो नम्बर, त्यो क्षेत्रमा सीमा स्तम्भ हराएको छ। सीमा स्तम्भ हराएको कारणले त्यहाँ चाहिँ 10 गजा क्षेत्र कहाँदेखि कहाँसम्म 10 गजा क्षेत्र हो भन्ने कुरा यकिन गर्न गाह्रो छ। त्यसो भएको हुनाले सीमा स्तम्भलाई दुवै देशका सर्वे र नापी विभागका टोलीले सीमा स्तम्भ यकिन गरेर 10 गजा क्षेत्र पनि यकिन गर्नलाई सम्बन्धित निकायमा अनुरोध गर्ने भन्ने सहमति भएको छ।
सप्तरी जिल्लाका स्थानीय नागरिक यसरी भिडन्तमा उत्रिनुको पछाडि आफ्नो माटोको स्वाद र सुगन्धमा परचक्रेको हालीमुहाली देख्न नसकेरै हो। एक दुई पटकको मात्रै कुरा होइन, उहिलेदेखिको पीडा पोखिएको पनि हो।
अहिले तत्कालको लागि दुवै प्रशासनले क्षणिक समाधानको बाटो अपनाएर तत्काल हुन सक्ने भिडन्त रोक्ने कोसिस त गरेका छन्, तर जबसम्म दीर्घकालीन रूपमा व्यवस्थित र वैज्ञानिक समाधानको बाटो केन्द्र स्तरबाटै अपनाउन सकिँदैन तबसम्म समस्या घरिघरि बल्झी नरहला भन्न सकिँदैन।
आफ्नै आँखा अगाडि आफ्नै भूमिभित्र समेत छिरेर प्राकृतिक नियम र अन्तर्राष्ट्रिय मापदण्डको खिल्ली उडाउँदै जे गरिरहेको थियो भारत, त्यो सही थिएन। त्यसैले प्रतिकार गरेका हुन् उनीहरूले। अर्कोतर्फ राज्यको मुख ताकेको भए कहिल्यै सुनवाई हुने थिएन उनीहरूको समस्या। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सप्तरीको तिलाठी स्थित 10 गजा क्षेत्रमा बाँधको विषयमा भएको विवाद प्रतिकारको चर्चा गर्दैछौँ आज। यस्तो प्रतिकार जुन इतिहासमै पहिलो पटक भएको छ, यस्तो प्रतिकार जसले भारतलाई समेत तत्कालका लागि झुकाएको छ, यस्तो प्रतिकार जसले तराईमा रहेका नेपाली नागरिक भारतबाट सबैभन्दा बढी प्रताडित भइरहेका छन् भन्ने पुष्टि गरेको छ। अनि यससँगै भारतले गरिरहेको बल बिच्चाइ र बल जफ्ती व्यवहार एकपटक राष्ट्रिय बहसको विषय बनेको छ, आम चासो र जिज्ञासा पनि बनेको छ। त्यसो त सप्तरीको यो घटना एकाएक नभएर वर्षौंदेखिको पीडा पोखिँदा उब्जिएको हो।
प्रशासन बोलेन, नागरिकका समस्यामा राज्य मौन रह्यो। सीमा क्षेत्रका बासिन्दाले सहनु र भोग्नुपर्ने पीडा सरकारले सुन्दै सुनेन, कसै गरी सुनेन। दशगजामा भारतीयको दादागिरी विरुद्ध अघिल्लो दिन निकै आक्रोशित मुद्रामा देखिन्थे तिलाठी 4 का 52 वर्षीय देवनारायण यादव।
हाम्रो सप्तरीको जुन पदाधिकारीहरू हुन्, सिडिओ एसपी लगायत तिनीहरू अहिले मुर्दा भएर घरमा सुतिया छ, तर यहाँको आम पब्लिक जनताले यहाँ भिड्न खोजिरहेको छ, तिनीहरू सबैले सुतिया छ। किन यो राज्यको कुनै काम छैन? राज्यले गर्न सक्दैन? त्यो राज्यले किन कानमा तुर्ती लिएर सुतिराखेको छ? यो कुरा कसले भन्छ? यो सरकारले किन भन्दैन, किन सुन्दैन, किन टेर्दैन? यो कुरालाई अझै तपाईँहरू व्यापक रूपमा यो नो म्यान्स ल्यान्डमा उनीहरू बनाइराखेका छ, तिनी हामीहरू देखिराखेका छौँ, तर केही बोल्न सक्दैन। यहाँको प्रशासन छुच्चो प्रशासनले गर्दा यो के गर्न सकिन्छ? यो प्रशासनले यो यहाँबाट गएर हुन्छ, सप्तरी छोडेर जान सक्नुहुन्छ उहाँहरू।
बिहिबार द्विपक्षीय भिडन्तमा उनी तारो बनेर पोखियो शिरको रगत छातीभरि। उनको आक्रोश केवल क्षणिक आवेश मात्रै थिएन, त्यो त उहिले देखेको उसको हेपाहा प्रवृत्ति विरुद्धको प्रतिशोध पनि थियो। सीमा क्षेत्रमा यति भयानक तनावको अवस्था सिर्जना हुनुको पछाडि खाँडो नदीको त्रास, छँदाछँदैको बाँध उर्लिएको भेलसँगै बगायो खाँडो नदीले। त्यसैको बाढी भारततर्फ मेलिएला कि भन्ने डरले उतापट्टिका नागरिकहरू 10 गजा चेपेर एकलौटी बाँध निर्माणमा लागेपछि विवाद अरू बृहत भएको हो।
यसपालि बाढीले यहाँ झन्डै उनीहरूको 100 मिटर जति बाँध कटान गरिदियो। अनि बाँध कटान गरिदियो, यो त विवादित नै हो, हामी पछि अघिदेखि नै विरोध गरिरहेको छौँ। त्यसो भएर अहिले यो बाँध बनाउनु हुन्न। भारतीय बाँधकै कारण यो 5 किलोमिटर नदीको मुहान पनि पुर्या छ। त्यसो भएर यहाँ स्थानीयहरू विरोध गरिरहेका थिए। सुपौल प्रशासन र सप्तरी प्रशासन बीच सहमति पनि भएको थियो कि पहिला यो च्यानल खनेर 10 गजा हुँदै भारततर्फ नदीको बहाव दिने अनि त्यसपछि यो बाँध बनाउने। तर ती सबै सहमति विपरीत अहिले आएर जबरजस्ती झन्डै 200 जनाको सङ्ख्यामा आएर उनीहरू गरिरहेछन्। यहाँ 10-15 जना नेपालीहरू गए पनि उनीहरूले हेपेर लखेट दिए। उताको जनसङ्ख्या बढी छ, यताको जनसङ्ख्या कम छ।
यो यसबाट कतिवटा प्रभावित छन् नेपाली पक्षका गाविसहरू?
नेपाली पक्षका गाविसबाट तिलाठी, लौनिया, रमपुरा, मलहनिया, सकरपुरा, बेलही, कोइलारी, कोबर्सेन लगायतका गाविसहरू त चौपट्टै हुन्छ यो बाँध बनाइदियो भने।
बाँध भत्किएपछि तत्काल अर्को बाँध निर्माण नगर्ने सहमति पहिले पनि भएको थियो, तर त्यसको सम्झौता तोडेर उनीहरू एकाएक उत्रिए दशगजामा। यदि सप्तरीका नागरिकहरूले विरोध नगरेको भए यहाँ बाँध निर्माण हुने थियो, किनकि प्रशासनले यसप्रति त्यति चासो दिएको थिएन। यहाँ भारतीयले चाहे जस्तै गरी बाँध निर्माण भएको भए नेपालतर्फका दर्जन बढी गाविसका नागरिकहरूको उठीबास हुन्थ्यो।
गज्जा क्षेत्रमा भएको कारणले तपाईँहरू त्यहाँ बाँध बाँधेपछि हाम्रो दर्जनौँ गाविस तिलाठी, सकरपुरा, रामपुरा, मलनिया लगायत दर्जनौँ गाविस एकदमै डुबानमा आउँछ। त्यसलाई तपाईँहरू या त एकदमै केही पर्मानेन्ट निकास दिनुहोस्, नभयो भने यो कामलाई तपाईँहरू रोक्नु। यो पानीको मात्र एउटा मात्रै निकास हो। हाम्रो तर्फ 5-5वटा पुल छ, तर पारीमा एउटा पनि पुल नभएको कारणले सबै पानी यहाँ थुनेको कारणले हाम्रो दर्जनौँ गाविस अहिले एकदमै पानीले जगमग भइरहेको अवस्था छ।
सीमा क्षेत्र आफैमा संवेदनशील क्षेत्र हो। भलै नेपाल भारतबीच खुला सिमाना रहँदा तारबारको व्यवस्था छैन, त्यसैले पनि उतापट्टिको दादागिरी बारम्बार बढिरहन्छ। कहिले सीमा स्तम्भ नै हराउँछन् भने कहिले नेपालभित्रै पसेर बस्तीमा समेत त्रास मचाउँछन् उनीहरू। सीमा क्षेत्रको यस्तो ज्यादतीमा नेपालतर्फको स्थानीय प्रशासन कमजोर रहँदा यतापट्टिका नागरिकहरू बारम्बार थिचोमिचो सहिरहन विवश थिए।
समस्या छै, खालके बान्ध बनि रहल छै। इंडिया सरकार हमरा सबके एकदम डुबान क्षेत्रमे दए देलक यऽ। हमरा सबके देखै छियै कते अफठारो छै, बहुत कष्टमे छै हमरा सबके।
ई बाँध के कारण से अहाँ सबके कतेटा गाम से डुबान हेतै, कएटा हेतै नेपाल तरफ के?
लगभग जे छै 5टा पंचायत एकर डुबान क्षेत्रमे छै।
बहुत समस्या खराब छै, बहुत खराब।
घर में पानि पसै छै
एकदम घर अंगनामे और की धान चाउर के सबटा के राइ क्षति कए दै छै, एकदम डुबानमे पड़ि जाइ छै।
हमर घर फरसट भेलै, जाइ छै कुनौली।
की समस्या छै अहाँ सबके?
समस्या एहिना बांध बान्है छै ताहि लए कऽ एकरा बांध के नहि बान्हना चाही।
हाँ,
सएह गप हमर छै।
ए, के बांध बान्हि रहल छै?
इंडिया के आदमी सब, पुलिस सब।
ए, ऐसा समस्या छै नेपाली सबके?
हाँ, ए, बहुत समस्या, ओना डूबै छै घर।
सप्तरीको सीमा क्षेत्रमा सिर्जना भएको विवाद दुई देशका स्थानीय अधिकारीबीच बिहिबारको वार्तापछि साम्य भएको छ। त्यो क्षेत्रमा तत्काल बाँध निर्माण नगर्ने सहमति भएको छ। यो निर्णयसँगै विरोधमा उत्रिएका नागरिकहरू खुसी त भएका छन्, तर भोलि फेरि त्यस्तै नदोहोरिएला भन्न सकिँदैन। आफ्ना नागरिकको पीडा र सीमाको कठिनाई राज्यले बुझोस् अब र फेरि फेरि त्यस्ता दुर्घटना निम्तिन नपाओस् भनेर राज्य चनाखो बनोस्, दीर्घकालीन समाधानको लागि पहल हुन सकोस्। स्थानीय नागरिकको भनाइ यति हो। कुरा सप्तरीको मात्र होइन, भारतसँग सीमा जोडिएका देशका अधिकांश स्थानको समस्या यही हो। सीमा जस्तो संवेदनशील क्षेत्रमा राज्यले हेलचक्राइ नगरोस्।
अन्यायका विरुद्ध भारतीय नागरिकसँग जुझ्न जाँदा नेपालीहरूले असुरक्षित महसुस गर्नुपर्छ, कारण राज्यको तर्फबाट सुरक्षाको कुनै प्रत्याभूति नै हुन सक्दैन। तर यसपटक सप्तरीमा जे भयो त्यो भारतीयहरूकै लागि पनि भारी भएको छ। नभए यति सहजै बनाउन सुरु गरिसकेको तटबन्ध स्थगित गर्ने सहमतिमा पुग्ने थिएन। यति हुँदाहुँदै पनि सहमति कार्यान्वयन होला र भारत सदाका लागि आफ्नो कामबाट पछि हट्ला भन्नेमा पटक्कै विश्वास छैन। तथापि तत्कालकै लागि सही माटोको रक्षाका खातिर नेपालीहरूको जित भएको छ। अनि स्थानीयले त्यहाँबाट गरेको प्रतिकारले यतिसम्म गर्न सक्छ भने राज्य स्तरबाट अडान लिन सक्ने हो र भारतका सामु लम्पसार नपर्ने हो भने र त्यस्तो व्यवहार देखाउन सक्ने हो भने स्वाभिमान बचाउन सकिन्छ भन्ने उदाहरण पनि बनेको छ यो घटना। हवस् त, सप्तरी सहकर्मी वैद्यनाथ यादवको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।